र म कसरी बुझ्दैछु, मेरो चाहिँ उहाँको काम गर्ने तौर तरिकाहरूलाई हेर्ने मेरो आफ्नो दृष्टिकोण के छ भन्ने कुरा
पुरा बल्ल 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 खोजेर कता कता कुना स्टोरमा रहेछ है।
यो चाहिँ नयाँ हामी टेस्ट गरिरहेका छौँ अहिले यहाँ।
त्यो तपाईँहरूलाई म आज भन्न मन लाग्यो, त्यही भएर भन्न खोज्दैछु।
टेस्ट ड्राइभमा छौँ यसको।
जस्तो हर्कजीको काम गर्ने तरिका म एउटा के देख्छु भने उहाँले कुनै पनि कुराको समस्या के हो, समस्याको एकदम मूल जड के हो, त्यो जडको पहिचान उहाँले बडा राम्रोसँग गर्नुहुन्छ कि।
ल अहिले चाहिँ हाम्रो यहाँ एउटा नयाँ खालको सामान आइपुगेको छ। यो चाहिँ हाम्रो यो तिनवटा
गर्नुभएको छ। उहाँ एउटा अब यहाँ अब जाति कुरा त नगरौँ, तर उहाँले चाहिँ कस्तो भन्नुहुन्छ भने सुम्या पारुङ साझा हो।
कार्टुन आइपुगेको छ। गुड चाहिँ दादाले दिनुभएको आज विशेष गरी।
मैले पनि भन्ने गर्छु यो सुम्या पारुङ।
यहाँ
नमस्कार। मैले अलिकति थोरै जोड्न खोजेको चाहिँ
मेरो मोटरसाइकल चाबी भएर टेन्सन भएर बल्ल बल्ल बाटो
हिजो अमेरिकाको भर्जिनियामा बस्नुहुने प्रशान्त भट्टराईले चाहिँ नि एउटा मेसिन खरिद गरिदिन पाएको रहेछ होइन। अत्यन्तै सुन्दर लाग्यो। म चाहिँ हिजो थिएन, फेरि त्यो भिडियो मैले कैद गर्न पाएन, तपाईँहरू हुनुहुन्थ्यो होइन। त्यो मेसिन कस्तो रहेछ, जसरी उहाँले चाहिँ त्यो मेसिन चाहिँ धरानको यो लागि चाहिँ खरिद गरिदिनु भएको छ हाम्रो प्रशान्त भट्टराई। सुरुमा चाहिँ त्यो मेसिन कस्तो हो त्यो अलिकति त्यो बारेमा जाउँ न।
हजुर, सम्पूर्ण नमस्कार। त्यो मसिन चाहिँ खासमा अब फर्स्ट टाइम अब प्रसन्न भट्टराईज्यूले हामी संयोगवश मसँग कुरा गर्दा केही महिना अगाडि चाहिँ मेरो साहब यहीँ हुनुहुन्थ्यो, हामीसँगै थियो मेरो साहब। अनि ल अब मेरो साहबलाई मैले सोधेँ, प्रसन्न भट्टराईजी मसँग मेसेन्जरमा बोल्दै हुनुहुन्छ, कुरा गर्नु चाहनुहुन्छ भनेपछि ल कुरा गरौँ न त। उहाँ त मेरो साहबले त उहाँलाई एकदम सम्झिनुहुन्छ। अनि भिडियो कलमा कुरा भयो, फर्स्ट टाइम उहाँको कुरा भयो प्रसन्न भट्टराईजीसँग।
ए
उहाँले ट्विटर लगाएर धेरैमा हाल्नु पनि भएको रहेछ हाम्रो फोटोहरू, हामीसँग कुरा गरेको भिडियो कलमा।
हजुर,
र उहाँले चाहिँ के भन्नुभएको थियो भने भान्चोकमा तपाईँहरूको अभियान म धेरै हेर्छु र भान्चोकमा चाहिँ त्यो सरसफाइको क्रममा त्यो ब्लोवर त्यसले चाहिँ सबै उडाइदिने क्या, एउटा सक्कर पनि हुने रहेछ, एउटा ब्लोवर।
ए ए
तर अहिलेको लागि चाहिँ उहाँले चाहिँ ब्लोवर त्यो अब
ए
आएको सर, अलिकति म भलाइ भलाइ भइसकेँ है।
झाडु लगाइराख्नु नपर्ने क्या, त्यो हानेपछि त यति हिजो हामीले यहाँ ट्राई गरेर एकछिनमै तपाईँको
त्यसले चाहिँ उडाइदिने।
हजुर सर।
धेरै चाहिँ ब्लो भएर एकछिनमा धेरै पनि झाडु नहानिराख्नु पर्ने, अनि एकछिनमा उडेर पुग्ने रहेछ।
भइसकेको छ, मैले भनेको
त्यसो हुँदा चाहिँ त्यो चाहिँ एकदमै राम्रो मसिन रहेछ।
ए ए ए
र उहाँले चाहिँ अब आफ्नो वाइफ म्यामलाई विराटनगरको हुँदो रहेछ उहाँ बासिन्दा। अनि मसँग पनि कुराकानी भइरहेको थियो। अनि केही दिनमा सत्यजी मेरो मिसेस आउनुहुन्छ, उहाँले चाहिँ त्यो मसिनको लागि चाहिँ पैसा दिनुहुन्छ, त्यो किन्नुको लागि भन्नुभएको थियो।
अनि त्यही त म अलिकति
र हिजो दत्त मामाले चाहिँ इटरी गएर बुझेर यताउता सबै गरेर मसिन लाउनु भएको रहेछ।
प्रोसेस हालिरहेको छु कि सर। त्यहाँ चाहिँ अनि के भन्छ त्यो, अनि हामीले लगाउने
र त्यो मसिन चाहिँ एकदमै राम्रो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
सिस्टम अनि पासपोर्टमा पनि मेन्सन हुनुपर्छ अरे होइन सर?
हिजो हाम्रो समीर सरले, मुना बहिनीहरूले चलाएर पनि हेऱ्यो र मैले पनि देखेँ, राम्रै रहेछ। र म चाहिँ एकदम thank भन्न चाहन्छु प्रसन्न भट्टराईज्यूलाई। उहाँ त म त लाग्छ उहाँ त सल्युट, म त सल्युटै गर्नु चाहन्छु उहाँलाई, किनभने उहाँले यति धेरै गहिरो अध्ययन गर्नुभएको छ हर्क साम्पाङज्यूमा। भन्छ नि कहिले कहिले पिएचडी जस्तै कि उहाँले यति धेरै गहिरो अध्ययन गर्नुभएको छ।
हर्क साम्पाङ कस्तो व्यक्ति हो होइन, उहाँले के गरिराख्नु भएको छ होइन, उहाँको भिजन के छन्, सबै कुरा उहाँलाई थाहा छ होइन।
ए त्यो खाता त क्यापिटल बनाउनु है।
भनेपछि हाम्रा प्रशान्त भट्टराई उहाँ दाइले चाहिँ उहाँको मिसेसलाई चाहिँ अस्तिको पल्ट चाहिँ पठाउनु भयो।
ए 500
त्यो भिडियो चाहिँ हामीले पनि कैद गऱ्यौँ होइन। त्यो आर्थिक रकम दिनुभयो यहाँ। त्यसबाट दत्त मामाले चाहिँ त्यही चिज चाहिँ
त्यो कार्ड चाहिँ कस्तो यहाँबाट पाउनु पर्छ
खोजेर किनेर ल्याएर हिजो यहाँ चाहिँ टेस्टिङ पनि गरिदिनु।
टेस्टिङ भइसक्यो, राखिसक्यो। अब सायद यो बिहिबार चाहिँ भान्चोकमा कहिले अब त्यसको सुरुवात हुन्छ, त्यसकोबाट काम सुरु हुन्छ।
कार्डबाट चाहिँ त्यसरी गर्ने या मतलब त्यो क्रेडिट गर्ने फर्ममा?
स्पेसल भानुचोकको लागि रहेछ त्यो होइन।
भान्चोकको लागि अब सरसफाइ अभियान मोस्टली चाहिँ अब तपाईँको त अब के भन्छ माटो भएको ठाउँमा चाहिँ अलिक गाह्रै हुनेछ, किनभने त्यो माटो धेरै उड्ने भयो।
ढिलो गरेर सर।
तर फोहोर चाहिँ त्यसले एकछिनमै मेन पावर प्लास्टिक जन्ने फोहोर, धुलोहरू हुन्छ नि।
प्लास्टिकहरू भयो होइन, धुलोहरूलाई चाहिँ त्यसले मजाले नै।
अनि भान्चोक भनेको त अब हाम्रो first impression is last impression भने जस्तो पर्यटक हाम्रो जति भित्रिन्छ भान्चोक भनेको त फर्स्ट नम्बरमै आउँछ नि त।
हजुर,
हवस्।
त्यसो हुँदा चाहिँ भान्चोकमा चाहिँ एक प्रकारको राम्रो तपाईँको इम्प्रेसन चढ्यो भने पक्कै पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो गरेको हो।
हुन्छ, नमस्कार।
र प्रसन्न सर, हाम्रो प्रसन्न भट्टराई सर पनि म पनि उहाँको धेरै फ्यान भएको छु। उहाँले जुन हिसाबले सपोर्ट गर्नुभएको छ र उहाँले चाहिँ फेरि यस्तो उहाँले गहिरो अध्ययन गरेर आफै भिडियोहरूमा भन्नु एउटा अध्ययन गरेको चिजहरू भनिराख्नुहुन्छ, के कस्तो कस्तो, साह्रै मजा लाग्छ मलाई चाहिँ उहाँको भनाइहरू।
अनि ललन पनि।
उहाँले कोका पानी आउँदा घरमै पार्टी गर्नुभएको रहेछ एक प्रकारको होइन, खुसियाली।
अरे भन्नुभयो उहाँको म्याम
अनि अब तपाईँको केक काटेर घरभरि फोटो राखेर कोकाको अभियानको, अनि त्यो अमेरिकाको अब प्रेसिडेन्ट बस्ने व्हाइट हाउस अगाडि उहाँले टी सर्ट लगाएर हर्क साम्पाङको प्रचार गरिदिनुहुन्छ क्या, यस्तो मजा लाग्छ।
युएस जस्तो ठाउँमा बसेर उहाँ
भनेपछि उहाँले चाहिँ युएसमा बसेर पनि यहाँ मेयर साहबलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँको कामलाई चाहिँ गहिरो अध्ययन गरिराख्नु भएको छ।
अनि फेरि उहाँको एउटा चाहिँ के रहेछ भने नि, त्यो उहाँले बेला बेला म हरेक भिडियो उहाँको हेर्छु क्या, सबै सुन्छु, उहाँले बेला बेला धेरै सल्लाह सुझाव चाहिँ दिइराख्नुहुन्छ। स्पेसली जो हामी मेयर साहबसँग हामी छ नि, जस्तो अभियानमा जो जो जोडेछ, अब जस अब काम गर्ने त सबैजना छ, हामी सबै काम गर्ने, तर अलिकति त्यो देखिने भनौँ न, अब कहिले कहिले यसो देखिने मात्रै हो, तर काम चाहिँ मभन्दा पनि धेरैले गर्छ काम, तर कहिले म चाहिँ कहिले कहिले मिडियामा यसो देखेको कारणले चाहिँ उहाँले चाहिँ तर प्रसन्न भट्टराईजीले सबैलाई सल्लाह सुझाव दिइरहनुहुन्छ क्या, कस्तो जाने के गर्ने। तर एउटा चाहिँ मलाई ठिक लागेको थियो, एउटा चाहिँ भोलिको दिन अब कसैले पनि हामी स्वार्थ बोकेर यो अभियानमा अगाडि बढ्दै गर्दा कसैले पनि स्वार्थ लिएर चाहिँ हामी अगाडि बढ्दा नबढौँ, जस्तो कि भोलिको दिन म सांसद हुने, भोलिको दिन म मेयर हुने, त्यसो चाहिँ नजाउँ भन्ने उहाँको एकदम मलाई राम्रो लागेको थियो। किनभने भोलिको दिन हर्क साम्पाङको टिम भनेपछि एकजुट वान टिम हुनु पऱ्यो र हर्क साम्पाङज्यूले जो सक्षम व्यक्ति छ उसलाई अगाडि बढाउँछ, हामी पनि सक्षम व्यक्तिलाई नै अगाडि बढाउने। जस्तो अहिले समीरको अध्यक्षता हाम्रो सतर्क नागरिक समाज छ भने समीरको हाम्रो अध्यक्ष हामीले राम्रो काम गर्नुपर्छ, हाम्रो टिम एउटै हुनुपर्छ भन्ने उहाँ जस हामीले उहाँले हरेक यति सानो सानो कुरा पनि नोटिस गर्ने हुँदो रहेछ क्या हाम्रो प्रसन्न भट्टराई सरले। जस हामीले हर्क साम्पाङ विदेश जाने बेला हामीले कस्तो खालको क्रियाकलाप गर्ने, उहाँले अभियान जाइराख्नु है, हरेक अभियान अब ठुलो च्यालेन्ज छ, नो ड्रग्सदेखि लिएर तपाईँको श्रमबारदेखि लिएर होइन, सुधारवार, जनमतवार कसरी तपाईँले गर्नुहुन्छ लोक, अब तपाईँले झन् हर्क साम्पाङको एब्सेन्समा झन् तगडा भएर गर्नु पऱ्यो भन्ने उहाँको यति धेरै धारणाहरू रहेछ।
जस्तो प्रसन्न भट्टराई अमेरिकाबाट चाहिँ मेयर हर्क साम्पाङलाई सपोर्ट गरिराख्नु भएको छ भनेको चाहिँ त्यो उहाँले चाहिँ उहाँलाई आशा गर्नुभएको छ होइन। तर यसो हेर्दाखेरि प्रसन्न भट्टराई चाहिँ कस्तो व्यक्ति जस्तो लाग्छ तपाईँलाई, अझ भन्नु पऱ्यो भनेदेखि छोटकरीमा गहिरिएर भन्नु पऱ्यो।
उहाँ मलाई लाग्छ उहाँ चाहिँ अब अमेरिकामा बसोबास गरे पनि असाध्यै नेपाललाई माया गर्ने र फुल्ली डेडिकेट के उहाँ भनेको नेपालको पोलिटिक्समा एकदमै चासो राख्ने, पोलिटिक्स भनेको नै अब भोलिका दिन यहाँका विकाससँग रिलेटेड यहाँका कस्तो खालको जनप्रतिनिधि आउनुपर्छ उहाँले, किनभने उहाँले हेरिसक्नु भएको छ, उहाँले अमेरिकाको डेभलपमेन्ट हेर्नु भएको छ, कसरी त्यहाँको सिस्टम हेर्नु भएको छ र यहाँसँग उहाँको तुलना गर्दा चाहिँ कस्तो मान्छे आउनुपर्छ भन्ने छ। जस्तो उहाँको एउटा के छ भने हर्क साम्पाङलाई अलिकति उहाँसँग पर्सनली कुरा हुँदा चाहिँ उहाँले चाहिँ किन मन पराउँछ, हर्क साम्पाङ भनेको स्ट्रेट फरवर्ड मान्छे होइन, अलिकति रुखो रुखो बोले पनि मनमा पाप नहुने र उहाँको श्रमदानबाट नै अब श्रमदान त एउटा उहाँको एउटा मेन एजेन्डा भइहाल्यो हर्क साम्पाङको, तर उहाँले चाहिँ कसरी हाम्रो भोलिको भविष्यमा चाहिँ हामी कसरी डेभलप कन्ट्रीसँग हामी कम्पिट गर्नु भन्ने मेरो हर्क साम्पाङको कतै न कतै सोच छ। जस्तो चाइनासँग कसरी हामीले कम्पिट गर्नु सक्छ, इन्डियासँग कसरी कम्पिट गर्नु सक्छ, हामी चाहिँ जहिलेको जहिले तल एउटा डेभलपिङ कन्ट्री, एउटा के विकसित देशहरूसँग कहिले पनि तुलना नगर्ने, हामी एउटा गरिब राष्ट्रमा पनि अरूको नजरमा भइरहेको छ। त्यसलाई चाहिँ हर्क साम्पाङले त्यो स्थितिमा पुगेको छ उहाँको सोच भन्ने अरू नेताहरूको चाहिँ होइन, हामी भित्रै जहिले जहिले सत्तामा मात्रै पुग्ने, जहिले जहिले हामी जनतालाई जुदाइराख्ने, जनतालाई जहिले पनि अभाव गर्ने, जनतालाई गरिब राख्यो भने यिनीहरूलाई युज गर्नु पायो चुनावमा, युवाहरूलाई जहिले विदेश पठायो भने यहाँ कोही नबस्ने, अनि यहाँ उब्रिएको बुढापाका लगायत केहीलाई बेरोजगार युवालाई युज गरेर यिनीहरूलाई चाहिँ हामी कसरी सत्तामा पुग्न सक्छ भन्ने अरू नेताको सोच छ। तर हर्क साम्पाङको चाहिँ होइन, अब चाहिँ धेरै नै हामी देश नै डुबिसक्यो, अब चाहिँ हामी मिलेर यस्तो कम्पिट गर्नुपर्छ भन्ने प्रसन्न भट्टराईजीले एकदम अधिक गरेर अध्ययन गरेर चाहिँ उहाँले चाहिँ हर्क साम्पाङजीलाई एकदम सपोर्ट गर्नुभएको रहेछ। र सुम्या पारवाङलाई पनि उहाँले यति सपोर्ट गर्नुभएको छ। उहाँ एउटा अब यहाँ अब जातीय कुरा त नगरौँ, तर उहाँले चाहिँ कस्तो भन्नुहुन्छ भने सुम्या पारवाङ साझा हो, मैले पनि भन्ने गर्छु यो सुम्या पारवाङ भनेको एउटा साझा मन्दिर हो होइन, जहाँ हरेक अब पछि त्यहाँ चिने डाँडामा हरेक जातीय बहुजातीय हरेक जातीय झल्किने खालको त्यहाँ संरक्षण त्यहाँ बन्दैछ, त्यहाँको स्ट्रक्चरै त्यस्तो छ।
छैन अहिले हेरेको
डिपिआर मैले हेरेको छु, आर्किटेक्टहरू भाइहरूसँग मैले हेर्दा चाहिँ त्यहाँ हरेक जातीयको त्यहाँ सिम्बोलिकहरू बन्ने छ क्या।
कति आएछ
त्यसो हुँदा चाहिँ त्यो सीमित एउटा जातको मात्रै भनेर छैन।
होला।
त्यसो हुँदा चाहिँ अब यो सबै कुरा हामीमा अलिकति यहाँ विरोधीहरूले चाहिँ त्यो भ्रम फैलाउँछ कि जनतालाई। तर प्रसन्न भट्टराई एउटा युकेमा बसेर उहाँले प्रष्ट बुझ्नु भएको छ यो त यस्तो होइन, युएसमा युएसमा बसेर अमेरिकाको भर्जिनियामा भए पनि उहाँले त बुझ्नु भएको छ यो सुमी पारवाङ भनेको साझा मन्दिर हो र यसले चाहिँ के गर्छ भने हजारौँको सङ्ख्यामा, हजारौँ लाखौँको सङ्ख्यामा पर्यटक भित्राउँछ।
युएसमा
यसले त भविष्यमा त विदेशी पर्यटक पनि आउन सक्छ हाम्रोमा, पोखरामा मात्रै आउनु के छ र, हाम्रो धरानमा पनि आउन सक्छ। त्यसै हिसाबले उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ र हरेक अभियानमा उहाँले हेरेर साथ दिइराख्नु भएको छ। एकदम खुसी लागेको छ भनौँ न मलाई पनि।
ठिक छ, हाम्रो प्रसन्न भट्टराई दाईको बारेमा हामीले यति नै चर्चा गरौँ होइन, बाँकी फेरि गरौँला। अहिले पछिल्लो समय चाहिँ धनकुटे रोडमा रहेको खरी खोलाको पुल ब्रिजलाई चाहिँ बचाउने काम त्यहाँ श्रमदान भइराखेको छ। त्यहाँकै वडा अध्यक्षज्यूले भन्नुभए अनुसार चाहिँ 15-16 लाखको चाहिँ इस्टिमेटमा निक्लिएको चिजलाई चाहिँ मेयर साहबले लगभग लगभग अबको एक दिन भोलि श्रमदान हुने कुरा छ, लगभग कम्प्लिट हुन्छ होला 15-16 लाखको काम जनताबाट जनताले भन्नुभयो।
भोलि
त्यसले अलिकति धेरै चर्चा पनि पायो, किन होला जस्तो लाग्छ
हेर्नुहोस्, किनभने अब फर्स्टमा चाहिँ मेयर साहबलाई कतिले अब जङ्गली मेयर, ढुङ्गे मेयर भन्यो होइन, जङ्गलमा मात्रै धाउँछ दिनरात भन्छ, जङ्गलमै बास गर्छ, अनियत के भन्छ अफिसियल काम गरेको छैन है, अब नीतिगत काम पनि गर्नु पर्यो। तर हर्क साम्पाङले त यत्रो 2-3 बजेट त बनाइसके र काम पनि गरे। नीतिगत काम त सबै भएको छ नि त, बजेटको काम त सबै भएको छ। तपाईँको त्यही धनकुटे रोड पनि कहिले कस्तो खाल्डाखुल्डी थियो, अहिले पुरै पिच छ। छाता तोकदेखि माथि पुरै पिच छ। अहिले त मैले जतासुकै यति क्वालिटीको राम्रो पिच भनेको छ, जो जो साँच्चीकै अब आफ्नो भित्रैबाट तपाईँले मूल्याङ्कन गरेर यहाँको भन्ने हो भने यहाँको जो मान्छेहरू छ धराने जनताले यहाँ मूल्याङ्कन गर्नु सक्नुहुन्छ। पहिलेको बनेको बाटो र अहिलेको बनेको बाटो यति राम्रो छ, गुणस्तरीय छ, त्यो सबै हामीलाई थाहा छ। त्यसो हुँदा चाहिँ मैले भन्नु खोजेको पहिले हर्क साम्पाङ जित्ने बित्तिकै उहाँको पहिलो नम्बर एजेन्डा भनेको पानी थियो, किनभने पानीकै उहाँ एजेन्डा लिएर चुनाव पनि जित्नु भएको छ, यहाँ हामीलाई सबै थाहा छ। त्यसो हुँदा चाहिँ त्यो पानीको लागि उहाँले धरानको सबै खोला खोल्चीलाई धाउनु भयो र त्यहाँ श्रम गर्नुभयो, त्यहाँ त्यही आवश्यकता थियो, त्यही प्रायोरिटी थियो। अब उहाँले सबै सकिसक्नुभयो। अब पानीकोमा उहाँले अब योभन्दा थप गर्नु उहाँकोबाट छैन। उहाँले अब केन्द्र पनि धाएको धाएको छ। उहाँले त्यो कोशी बजेटको लागि हिजो पनि प्रधानमन्त्रीज्यूलाई बुझाउनु भएको रहेछ चिठी, पत्र, सरी पत्र। त्यसो हुँदा चाहिँ उहाँले आफ्नो तर्फबाट खोला खोल्ची सबै भ्याइसक्नुभयो। अब त्यो पानीकोमा छैन भनेपछि अब के भयो भने अब हामी बिस्तारै बिस्तारै सहर केन्द्रित श्रमदानहरू सुरु भइसक्यो। जस्तो ऐश्वर्या मार्गमा त्यो एउटा पहिलेको राजनीतिको एउटा खराब डिसिजनले गर्दा भनौँ न, एउटा त्यो खोल्ची खोला नै बाटो बन्ने पुग्यो र त्यो बाटोमा चाहिँ अब बाटो मेयर साहबले नसोचेको त्यहाँ काम पनि भयो। जनताले पनि सोचेको थिएन, कसैले सोचेको थिएन, त्यहाँको स्थानीयले सोचेको थिएन। अब चाहिँ फेरि त्यहाँबाट अब हामी यो जुन अहिले पुल छ 16 लाखको एस्टिमेट गऱ्यो। अब 16 लाख एस्टिमेट वाडासम्म पैसा छैन, नगरसम्म पैसा छैन, यस्तो किनभने अरू ठाउँमा हालिसक्यो होला वाडाले पनि। त्यसो हुँदा चाहिँ जनश्रमदानबाट यत्रो काम हुनु भनेको धेरै ठुलो कुरा हो। यो त म त यसरी यो अब हामी त यही स्ट्रेटेजीमै जानुपर्छ। हाम्रो सल्लाह पनि भइरहेछ मेरो साथमा, सिमेन्ट बालुवाहरू किन्ने, ड्याङ्की ड्याङ्किटीहरू अब ढुङ्गा छँदैछ खोलाको हाम्रै, अरू चाहिँ हामी आफै सिमेन्ट किनेर हामी आफै ड्रेनहरू बनाउने, यसमा चाहिँ गयो भने पक्कै पनि धेरै नै मेयर साहबले जस्तो भन्छ नि हामीले 2-3 कार्यकाल धरानी बस्नु पऱ्यो, उहाँले त अहिले मलाई लाग्छ एक कार्यालय 2-3 कार्यकाल उहाँले खाइसक्नु भयो क्या, 3 वर्ष चाहिँ भएको छ उहाँले, तर उहाँले 10 वर्ष काम गरिसकेछ। किनभने उहाँको बजेट यति धेरै, उहाँले बजेट अर्बौँको बजेट लगाइदिनु भएको छ सहयोगबाट होइन, विदेशबाट देश विदेशबाट सहयोग गरेर यति धेरै श्रमदान मार्फत यति धेरै संरचना जोडिदिनु भएको छ।
श्रमदान मार्फत?
त्यही भएर उहाँले चाहिँ बजेट लाएन, उहाँले चाहिँ काम गरेन, नीतिगत काम गरेन भन्ने चाहिँ मेरो चाहिँ अलिक गलत बुझाइ नै हो।
जस्तो हिजो केपी शर्मा ओली प्रधानमन्त्री पनि आउनु भएको थियो यो बीपीको कार्यक्रममा होइन, त्यहाँ मेयर साहबले पनि बुझाउनु भयो पत्र भन्ने खालको कुरा छ होइन। अलिकति हिजो जनताले शास्ति पनि पाएको देख्यौँ हामीले होइन, किनभने केपी ओली आउँदा र जाँदा चाहिँ जनताले पुरै रोकिनुपर्ने, जहाँ गइराखेको छ त्यही ठाउँमा बस्नुपर्ने अथवा त्यो बाटो हिँड्नु नहुने भन्ने, यसलाई चाहिँ यो कसरी लिनुहुन्छ यो तामझाम उहाँहरूको चाहिँ यो सवारीलाई?
यो त अब एकदमै गलत हाम्रो सिस्टम हो। यो चाहिँ अब हर्क साम्पाङ जस्तो मान्छे चाहिँ मन्त्री भयो भने, प्रधानमन्त्री मन्त्री भयो भने चाहिँ त्यो चाहिँ चेन्ज आउँछ पक्कै यो देशमा, र आवश्यक पनि छ। किनभने एउटा विकसित मुलुकको त मन्त्री प्रधानमन्त्री साइकलमा, नर्मल एउटा गाडीमा हिँडिरहेको हुन्छ नि, विदाउट एउटा दुइटा गाडी इनफ छ क्या, मैले त भन्छु यही हो। तर उहाँको जुन धरान नेपालमा चाहिँ एउटा गलत ट्रेन्ड बसेको छ, यो चाहिँ त्यस्तो चाहिँ एकदम सरासर गलत हो। जनताकै पैसा वेस्ट भइरहेछ। त्यो पैसा भनेको पुल बनाउने, बाटो बनाउनु पर्ने हो। तर त्यो एकदम गलत प्रविधि छ हाम्रो। त्यो पक्कै पनि अब चाँडै न चाँडै हर्क साम्पाङ जस्तो मान्छे धेरै आउनु लागेछ, पक्कै पनि परिवर्तन चाहिँ हुन्छ र हुनु पनि पर्छ। किनभने त्यो भनेको गलत हो। किनभने जनता चाहिँ गरिबीले गरिबी, गरिबको गरिब भइरहेछ। र हाम्रो पश्चिमदेखि पूर्वदेखि हरेक गाउँघरमा यति धेरै विकट ठाउँहरूमा केही छैन, बिजोग छ हाम्रो बाटाहरू। र यस्तो खालको तामझाम हिँडेर हिँड्नु चाहिँ एकदम सरासर गलत छ।
हस्, हस्, धेरै धेरै
धन्यवाद।
नमस्कार साथीहरू, म प्रसन्न भट्टराई, भर्जिनिया अमेरिकाबाट। तपाईँहरूले हर्कजीको काम गर्ने तरिका, उहाँको शैली, तपाईँहरूले त्यसलाई कसरी हेर्दै हुन्छ, कुन दृष्टिकोणले हेर्दै हुन्छ, कतिको बुझ्दै हुन्छ है? अब पक्कै पनि राम्रो नै बुझ्दै हुनुहुन्छ होला, तर म कसरी बुझ्दैछु, मेरो चाहिँ उहाँको काम गर्ने तौर तरिकाहरूलाई हेर्ने मेरो आफ्नो दृष्टिकोण के छ भन्ने कुरा त्यो तपाईँहरूलाई म आज भन्न मन लाग्यो, त्यही भएर भन्न खोज्दैछु। जस्तो हर्कजीको काम गर्ने तरिका म एउटा के देख्छु भने नि, उहाँले कुनै पनि कुराको समस्या के हो, त्यो समस्याको एकदम मूल जरो के हो, त्यो जरोको पहिचान उहाँले बडा राम्रोसँग गर्नुहुन्छ कि। कस्तो राम्रो त्यो जरोको पहिचान गर्नुहुन्छ भने, अनि जरोको पहिचान गरिसकेपछि त्यो जरो नै उखेलिदियो भने समाधान त भयो, समाधान भयो होइन। अथवा त्यो जरोमै, मूल जरोमै गएर केही गरिदियो भने जरोबाटै पलाउँदै आएको कुरा पनि राम्रो भयो होइन। अनि त्यसले पुरा कायापलट नै गर्छ, धेरै कुरा अरू कुरा सोच्नु पर्दैन। यो कुरा म चाहिँ हर्कजीमा भएको म साह्रै राम्रो पाउँछु कि जरो के हो, त्यो जरो ठ्याक्कै चिन्ने, पत्ता लगाउने, अनि त्यस अनुसारको त्यसको समाधान खोज्ने र गर्ने के। म यो चाहिँ एउटा विलक्षण उहाँमा एउटा चाहिँ खुबी पाउँछु, यो योग्यता पाउँछु मैले उहाँमा है। जस्तो चाहिँ तपाईँले उदाहरणको रूपमा भन्नुहुन्छ भने के अरे चाहिँ जस्तो बोट बिरुवा रोप्ने कार्यक्रम भनौँ न, त्यो बोट बिरुवा रोप्ने कार्यक्रम त्यसले के के हुन्छ भनेर भन्दाखेरि त्यसले के अरे माटोको संरक्षण गर्छ, भूक्षय हुँदैन, जलाधारको संरक्षण गर्छ, अनि चाहिँ जुन बाँदरहरूले आज धरान आक्रान्त छ त्यो बाँदरहरू बिस्तारै बिस्तारै के अरे जङ्गलतिरै फर्किन्छन्, ती बास बस्छन्, यता सहरतिर आउँदैनन्। र साथैमा विश्व तापक्रममा जुन किसिमले बढिरहेको छ, जसलाई ग्लोबल वार्मिङ भन्छ अङ्ग्रेजीमा हिजो आज होइन, त्यसमा पनि त्यो वन जङ्गलको कारणले गर्दाखेरि त्यसले ठुलो ठुलो त्यो सहयोग पुग्छ, त्यो तापक्रम बढ्न त्यसले दिँदैन। र साथैमा अक्सिजन पहिलाको तुलनामा अबको धरानका वासीहरूले बेसी स्वच्छ, बेसी राम्रो अक्सिजन उनीहरूले पाउनेछन् होइन। त्यो कस्तो दह्रो समाधान हो नि त। भने जस्तै तपाईँको जस्तै सफाबारको कुराकानी भन्नुहोस्, बृहस्पतिबारको दिनमा सफाबार, त्यो सफाबारको दिनमा उहाँले गएर नालीमा गएर जाने, त्यो के अरे सोर्ने, नाली सोर्ने, त्यो बोतल उठाउने, के के गर्ने, त्यो मात्रै उहाँले गर्दै हुनुहुन्छ र त्यो त झट्ट देखिने काम हो कि, देखिने काम हो। आज फोहोर भयो, सफा गर्यो, पर्सि आउँदा फेरि फोहोर भएको हुनसक्छ, फेरि सफा गर्नुहुन्छ उहाँले। तर उहाँले के चाहिँ एकदम अनिवार्य रूपमा त्यहाँ गर्न छोड्नुहुन्न भने उहाँ बोल्नुहुन्छ, बोल्नुहुन्छ, केही न केही बोल्नुहुन्छ। जुन हिजो बोल्नु आज पनि त्यही बोल्नुहुन्छ, भोलि पनि त्यही बोल्नुहुन्छ होला, पर्सि पनि त्यही बोल्नुहुन्छ होला होइन। किनभने मानिसको चेतनाको स्तर जुन स्तरको हुनुपर्ने हो त्यो स्तरको भएको छैन भन्ने कुरा उहाँले राम्ररी बुझ्नुभएको छ। त्यसले गर्दाखेरि त्यो चेतनाको स्तर बढोस्, ताकि चेतनाको स्तर बढेपछि त्यो सफाई अभियान फेरि चलाउनै पर्दैन, मानिसहरू आफै चेतनशील हुन्छन् र त्यो भोलि पर्सि फोहोर नै हुँदैन। फोहोर नै नभएपछि किन सफा गर्नु पर्यो भन्ने कुरा होइन। त्यो कुरा राम्ररी बुझेर उहाँले त्यो चेतना छर्ने काम साह्रै राम्रो गर्नुहुन्छ। अनि त्यही चेतना छर्ने काम उहाँले सुधार बारको दिन पनि गर्नुहुन्छ, शुक्रबारको दिन होइन। अब 128 हप्ता भयो आज समेत गरेर, आज 2074 साल होइन, आज 2024 साल के अरे नोभेम्बर महिनाको आज यहाँ चाहिँ 8 तारिक अमेरिकामा होइन, शुक्रबार। अनि उहाँले त्यो 128 हप्ता भयो, 128 देखि हप्तादेखि उहाँले के चाहिँ बोल्दै हुन्छ हौ? प्रत्येक दिन अलग अलग, प्रत्येक शुक्रबार अलग अलग बोल्ने कुरा हुन्छ र त्यस्तो केही पनि हुँदैन। उही उही कुरा हो, उही उही कुरा हो, उही उही कुरा उहाँले अलग अलग ढङ्गले भन्नुहुन्छ, तर उही कुरा भन्नुहुन्छ होइन, अलग अलग ठाउँमा भन्नुहुन्छ र ती अलग अलग ठाउँमा पनि कतिपल्ट दोहोऱ्याएर तेह्राएर चौर्याएर पुगिसक्नु, तर उहाँले भन्ने कुराहरू उनी हुन्। किन त भनेपछि चेतना छर्ने काम। त्यो चेतना भन्ने कुरा एउटा यस्तो हो जसले चाहिँ त्यो समस्याको समाधान गर्छ, होइन? मानिसहरू चेतनशील भयो भने लागु पदार्थ बेचबिखन गर्दैनन्, सेवन पनि गर्दैनन्। त्यो मानिसहरूले चाहिँ चेतनशील भएर आफैले त्यो नगरिसकेपछि त्यो फेरि अभियान चलाउनु पर्ने कुनै त्यहाँ जरुरी पर्दैन, पुलिसहरूको त्यहाँ व्यवस्था गर्नुपर्ने कुनै जरुरी नै पर्दैन। भने जस्तै जनमतवाद, होइन, जनमतवाद जुन चाहिँ प्रत्यक्ष के अरे निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। किन भन्नुहुन्छ? तपाईँ हामी देख्दैछौँ, होइन, 5 वर्षभित्रमा चाहिँ 5-6 वटा त्यहाँ प्रधानमन्त्री फेरिसकेको हुन्छ, होइन? उही उही मान्छे जान्छ आउँछ जान्छ आउँछ जान्छ आउँछ, अनि दलहरू चाहिँ खडा भक्का भए हुन्छन्, उनीहरू चाहिँ त्यो जुट्ने फुट्ने गरिरहन्छन्। के को लागि भनेपछि त्यही प्रधानमन्त्री कुर्सीको लागि, त्यहाँभन्दा बेसी केही पनि होइन। अनि त्यसको त्यो मूल जरोमै प्रहार गरिसकेपछि, त्यो नै प्रत्यक्ष निर्वाचित गरिसकेपछि अनि त्यो खेल हुन बन्द हुन्छ, होइन, बन्द हुन्छ। त्यो हर्कजीले कस्तो राम्रो यस्ता कुराहरू देख्नुहुन्छ र त्यही अनुसारले उहाँ चाहिँ प्रहार गर्नुहुन्छ, आफ्नो कदमहरू चाल्नुहुन्छ। अब भने जस्तै जस्तो तपाईँको अब अहिले पछिल्लोपल्ट आएर चाहिँ एउटा कहानी म यसमा जोड्न चाहन्छु। त्यो कहानी हर्कजीको यो स्वभाव, उहाँको यो प्रतिभा, उहाँको यो योग्यतासँग एकदमै मिल्दो छ कि साह्रै मिठो कहानी छ। 1 या 2 मिनटभित्रमा म त्यो सक्छु। राम्रो कहानी सुन्नु होला। हर्कजी त्यो कहानीको पात्रले जे गर्छ ठ्याक्कै त्यस्तै खालको मान्छे हो कि। कहानी के छ भने धेरै पुरानो कहानी हो, पौराणिक कालको कहानी हो है। अनि त्यो बेला राजा राजतन्त्रकै व्यवस्था हुन्थ्यो, सबैतिर राजै नै हुन्थे शासनमा है। अनि त्यो बेला बाटोघाटो पनि खासै हुँदैन थियो, जुत्ता सुत्ता चप्पल चप्पल यताउति ऐनाहरू यी सब कुराहरू काहीँहरू यी सब कुराहरू हुँदैन थिए। निकै निकै पुरानो कहानी हो। अनि त्यो बेला राजा चाहिँ यसो बाहिर घुम्न जाँदा हुँदा फर्केर आउँदाखेरि धुलाम्मे हुने, खुट्टाभरि एकदम धुलो धुलो हुने। अनि राजालाई बडा नराम्रो लागेछ। अनि एक दिन प्रधानमन्त्रीलाई बोलाएर ल यसको समाधान गर्नु पर्यो, यो मेरो चाहिँ खुट्टा जहिले पनि धुलाम्मे हुन्छ, फोहोर हुन्छ, यो के गर्नु पर्यो, के हो तिम्रो काम के हो भनेर प्रधानमन्त्रीलाई भनिसकेपछि अनि प्रधानमन्त्रीले भएभरको कुचोहरूको चाहिँ व्यवस्था गरेर पुरा बाटो जता जता राजा जान्छन् सबैतिर पुरा बडार कुडार गर्न लगाएछन्, होइन। त्यसले गर्दा के भयो भने पुरा आकाश चाहिँ धुलाम्मे भयो कि, धुलाम्मे भयो, मानिसको आँखा धुलोले पुरियो, नाक धुलोले पुरियो, मुख धुलोले पुरियो, खोकी लाग्न थाल्यो, मानिसहरू रोगी भए, बिजोग गयो, हाहाकार भयो। जनताहरू चाहिँ अनि राजा भाटमा गए गुहार माग्नलाई। राजा क्रुद्ध भए, के हो यो, यस्तो पनि कहीँ तिम्रो चाहिँ उपाय हुन्छ भनेर कराए। राजा सन्तुष्ट भएन। अनि त्यसपछि प्रधानमन्त्रीले के गरे भने भएभरको यताउतिको पानीहरूको व्यवस्था गरेर सबैतिर धोई पखाली गर्न लगाए। अब त्यो धोई पखाली गर्दा के भयो भने त्यहाँ बेसीभन्दा बेसी पानीको त्यहाँ प्रयोग भयो, सबैतिर हिलाम्मे भयो। अब त्यो स्वयं राजाले पनि त्यहाँ चाहिँ त्यो हिँड्न नसक्ने अवस्था पुग्यो के, त्यो हिलोमा कसरी हिँड्ने, होइन? अनि जनता पनि नाखुस, राजा पनि नाखुस। राजा झन् अब रिसाए, होइन, तिम्रो बुद्धि छ कि छैन, ठिक छ कि छैन प्रधानमन्त्री, यही हो तिमीले गरेको भनेको, यस्तो कहीँ हुन्छ समाधान भनेर राजा फेरि रिसाए। अनि त्यसपछि अनि प्रधानमन्त्रीले के भन्यो भने धेरै सोच विचार गरेपछि त्यसो भए हजुर म अब सबैतिर छाला ओछ्याइदिन्छु, छालाले पुरा ढाकिदिन्छु, ढाकेपछि के हुन्छ भने धुलो पनि हुँदैन, हिलो पनि हुँदैन, तपाईँलाई हिँड्न असुविधा पनि हुँदैन, काँडा साँडाले पनि घोच्दैन भनेर चाहिँ प्रधानमन्त्रीले भने। राजाले पनि कुरा चित्त बुझ्यो, चित्त बुझ्यो। अब प्रधानमन्त्री त्यो चाहिँ छालाको व्यवस्था गर्न बाहिर निस्के। चमारहरूले सिधै हात जोडेर के भन्ने भने हामी यति बेसी हामीसँग छाला छैन, हामीले यत्रो हामीले चाहिँ छालाको व्यवस्था गर्न सक्दैनौँ, कसरी गर्ने हामीसँग छैन भनेर भनिसकेपछि अनि त्यो प्रधानमन्त्री के गर्ने के नगर्ने बडा रनभुल्नमा थिए। राजाले चाहिँ अब चाहिँ सिध्याउँछन्, अब पनि त्यो समाधान दिएन भने सिध्याउँछन्, के गर्ने के गर्ने, एकदम कठिन अवस्थामा थिए। त्यस्तैमा एकजना मान्छे, सामान्य मानिस होइन, बिहान बेलुका दुई छाकबाट मुस्किलले खान सक्ने मान्छेले ठ्याक्क एक जोड जुत्ता ल्याएर राजा हजुर यो जुत्ता लगाई बक्सियोस्, यो जुत्ता लगाएपछि यो जुन हिलो छ, धुलो छ, काँडाहरू यस्ता कुनै पनि कुराको समस्याबाट तपाईँ के अरे अलग रहन सक्नुहुन्छ, तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन, यो लगाएर हेर्नुहोस् भनेर त्यो व्यक्तिले ल्याएर जुत्ता ल्याएर दियो। राजा लगाए, त्यसको प्रयोग गरे।
छक्क परे कि राजा छक्क परे। यति सामान्य यसको चाहिँ समाधान, यस्तो गतिलो समाधान, त्यस्तो ठुलो हो हल्ला केही पनि गर्नु परेन, यति सामान्य बुद्धि यो प्रधानमन्त्रीलाई छैन, तर यो मान्छे, यो गरिबलाई छ भनेर राजाले त्यो व्यक्तिलाई अब निकै किसिमको चाहिँ पुरस्कारले सम्मानित गरे, शब्दहरू पनि सम्मानित गरे, खुसी भए राजा। भने जस्तै हाम्रो हर्कजी पनि त्यस्तै हुनुहुन्छ। उहाँले कुनै पनि समस्या के हो त्यो राम्ररी हेर्नुहुन्छ, अनि त्यो देखिसकेपछि यसको समाधान यो भनेको राम्रोसँग बुझ्नुहुन्छ, प्रष्ट हुनुहुन्छ, अनि त्यसपछि त्यसको समाधान गर्न अगाडि बढ्नुहुन्छ। हात्तीहरूको आतङ्कको लागि पनि त्यही नै हो। उहाँ के भन्दै हुनुहुन्छ भने जङ्गलमा एउटा दुईटा पोखरी बनाइदिनुपर्छ ताकि हात्तीहरू त्यहाँ जान्छ, नुहाउँछ, पानीहरू खान्छ, अनि केरा पनि खान्छ, उतै बस्छ। जङ्गलको जनावर जङ्गलमै बस्छ। बाँदरहरूको कुरा पनि त्यही नै हो। अब यो सुम्निमा पारुङ जुन उहाँले चाहिँ निर्माण गर्न अगाडि बढ्नुभएको छ, त्यो पनि त्यही हो। त्यो संस्कृतिको जगेर्ना गर्नु पर्यो। संस्कृतिको जगेर्ना गरिसकेपछि अनि मानिसहरू चाहिँ भोलि अब कति पुस्तौँ पुस्ता बित्छ र संस्कृति रहिरह्यो भने हामीहरू यस्तो छ, हाम्रो पुर्खा यस्ता रहेछन्, यसरी हामीहरूको चाहिँ प्रादुर्भाव भएको रहेछ, हामीले यो गर्नु परेको छ, यसरी विकास हुँदै हुँदै आएको रहेछ भन्ने कुरा उनीहरूले थाहा पाउनेछन्, बुझ्नेछन्, होइन? यस्तो हुन्छ कि हर्कजीको चाहिँ त्यो समस्या बुझ्ने र बुझे अनुसारको काम गर्ने तरिकाहरू एकदम विलक्षण छ, एकदम अद्भुत छ, फरक छ, अरू व्यक्तिहरूभन्दा अपवादको रूपमा छ कि उहाँहरूको। यति भन्न चाहेँ। हुन त अरू पनि थुप्रै छ, फेरि भिडियो लामो हुन्छ, त्यही भएर यहाँभन्दा बेसी भन्दिनँ। हवस् त ल, नमस्कार।